2000 घरेलु मदिरा नष्ट गर्यो हामीले। ती स्थान ब्रान्डेड मोबाइलहरू, स्मार्टफोनै भनौँ, नियन्त्रण लगियो।
हजुर हजुर,
त्यो 10 जुनको 10 लाख मूल्य बराबरको त्यो मोबाइलहरू बराबरको, हजुर, भन्सार छलीका त्यो बनेपा प्रहरीले जिम्मा लिन्छ, त्यसको जिम्मेवारी त्यो सक्षम छ।
त्यो चाहिँ 10 लाख मूल्य बराबरको त्यो भन्सार छलीको। हजुर हजुर, त्यसो बनेपा प्रहरी त्यसको जिम्मा लिन सक्षम छ।
बनेपा प्रहरी सक्षम छ। हाम्रो यहाँको ल्यान्डलाइन नम्बर पनि छ 011 66 385।
हजुर, तपाईँ हाम्रो आफ्नै मिडिया सक्सेस अनलाइन मिडिया। हामी ढुक्कसँग सुत्न सक्छौँ राति, हामी ढुक्कसँग आफ्नो काम गर्न सक्छौँ, आफ्नो गन्तव्यसम्म पुग्न सक्छौँ, मात्र एउटा कारण, शान्ति र सुरक्षाको कारण। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम आजको एपिसोडमा म रोहित दङ्गाल फेरि पनि उपस्थित भइसकेको छु। यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगसँगै रहेको बेल बटन पनि दबाउनुहोला भन्न पनि चाहन्छु। र हाम्रो यस कार्यक्रम हरेक साता हाम्रो युट्युब च्यानल सक्सेस अनलाइन मिडियाबाट हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने हाम्रो इन्द्रावती साप्ताहिक काभ्रेको अत्यन्त लोकप्रिय पत्रिका छ। काभ्रेको अत्यन्त लोकप्रिय पत्रिका हाम्रो इन्द्रावती साप्ताहिकबाट पनि हाम्रो कार्यक्रम हजुरहरूले पढ्न सक्नुहुनेछ। हेर्न र पढ्न नछुटाउनुहोला भनेर यो आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, हरेक साता म एक भिन्न भिन्न विविध चाहिँ शीर्षक लिएर हजुरहरू माझ उपस्थित हुने गरेको छु र आजको कार्यक्रममा पनि म एउटा पृथक विषयवस्तु लिएर उपस्थित भइसकेको छु र आज मसँग एकदम भिन्न, मैले आजसम्म लिएर आएका प्रस्तुतिहरूभन्दा अलि भिन्न हुने गरी मैले आजको गेस्टलाई चाहिँ यहाँ लिएर आएको छु हजुरहरू माझ। र आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने यदि हजुरहरूलाई आजको कार्यक्रम हेरिसके पछाडि कुनै गुनासाहरू भए र हजुरहरूको केही चाहिँ भनाइहरू भइदियो भने कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हजुरहरूको हरेक प्रश्नको जवाब दिने हामी चाहिँ प्रयत्न गर्नेछौँ भन्दै आजको कार्यक्रम म सुरु गर्न चाहन्छु। आजको कार्यक्रममा आउन स्वागत गरौँ। हर दिन तपाईँ हाम्रै सेवामा समर्पित, आफूलाई चाहिँ सेवा र सुरक्षामा जनताकै लागि आफूलाई समर्पित गर्नुहुने बनेपा इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक योगेन्द्र तिमल सिन्हाज्यूलाई। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
समय कसरी बिताइरहनु भएको छ सर?
समय त बनेपा प्रहरीको प्रतिबद्धता शान्ति र सुरक्षा भन्ने मूल नाराको साथमै अगाडि बढिरहेका छौँ।
हजुर,
त्यसैलाई आधार मानेर त्यही शान्ति सुरक्षामै व्यस्त नै छौँ भनौँ।
अब कार्यक्रम सुरुकै छैन होइन सर, सुरुकै चरणमा जोडिहालौँ। यो बनेपा, यो इलाकाका प्रहरी कार्यालय बनेपामा चाहिँ हजुरले आफ्नो सेवा सुरु गर्नुभएको कति भयो?
लगभग अहिले पुस 9 गतेदेखि नै हो।
पुस 9 गतेदेखि नै।
हजुर,
हजुर, जस कति समय भयो सर यो प्रहरी सेवामा हजुरले आफूलाई समर्पित गर्नुभयो?
मेरो त 9 वर्ष पुरा भयो अहिले।
9 वर्षमा अहिले।
हजुर, 9 वर्ष पुरा भएछ।
हजुर, 9 वर्षसम्म चाहिँ यो होइन सेवामा हजुरले लागिरहँदाखेरि चाहिँ कहिलेकाहीँ होइन प्रहरीतिर नलागे भए हुन्थ्यो कि गल्ती गरेँ कि जस्तो महसुस भयो कि अहिले?
अनि त्यस्तो फिल भएको छैन। प्रहरी सेवामा आएपछि अब रोजगारी प्लस देशको सेवा नै हो, त्यो मूल त्यही सोच नै भएर नै यसमा प्रहरी सेवामा आबद्ध भएको छु।
हजुर हजुर हजुर। सर, जिन्दगी के रहेछ सर?
जिन्दगी त सुख दुःख नै हो, एउटा अनुभव हो भनौँ न, त्यही नै हो।
सुख दुःख। हजुर, हजुरले आफूलाई चिनाउँदाखेरि सबैको एउटा पृष्ठभूमि हुन्छ होइन, आफ्नो अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर, मैले आफू चिनाउँदाखेरि त लगभग अहिले यो प्रहरी सेवामा आइसकेपछि समाज देशको लागि नै काम गर्ने एउटा युवा नै हो भनेर त्यसरी नै चिनाउँछु म आफूलाई।
हजुर
देशको लागि केही गर्नुपर्छ भन्ने हो, आफ्नो अधिकार भन्दा नि केही कर्तव्य निभाउनु पर्यो देशको लागि, समाजको लागि भन्ने त्यही नै हो मेरो सोच नै त्यही हो, त्यसरी नै चिनाउन चाहन्छु म।
हजुर, हजुरको चाहिँ शिक्षा?
शिक्षा त मेरो ब्याचलर लेभलसम्म मेरो म्यानेजमेन्टमा व्यवस्थापन हो, बिबिएस हो।
हजुर हजुर
त्यस पश्चात मैले जनप्रशासनमा उसमा मास्टर डिग्री प्लस पोलिटिकल साइन्सबाट मास्टर डिग्री, मेरो दुईवटा उसमा मास्टर डिग्री छ।
हजुर,
त्यस हजुर
दुईवटा मास्टर्स डिग्री। जस अब हाल हजुर अहिले बनेपामा हुनुहुन्छ होइन, इलाका प्रहरी कार्यालय बनेपाको नेतृत्व गरिरहनु भएको छ।
हजुर हजुर।
पुस 9 गतेबाट भन्नुभयो, भनेपछि झन् झन् 1 महिना हुन लाग्यो।
पुस 9 गतेबाट हजुर।
यो 1 महिनाको अवधिमा बनेपामा हजुरले सेवा होइन आफ्नो एउटा चाहिँ सुरु गर्नु भइसके पछाडि गर्नुभएका कार्यहरू?
यहाँ आइसके पश्चात त पहिलो सुरुको 10-11 गतेतिर हामीहरू त आफ्नो एरिया पहिचान गऱ्यौँ सबैतिर, पूर्व यता हाम्रो नगरकोटको सिमानादेखि ढुङ्खरको बेथान चोकतिर सबै एरिया पहिचान गरियो, सबै बुझियो।
हजुर हजुर हजुर
त्यस पश्चात हामीहरूले अब यहाँ हुने सुनिन्छ नि त यस्तो आपराधिक क्रियाकलाप हुन्छ, सामाजिक विशृङ्खल यस्तो यस्तो भने त्यसमा पहिचान त्यसैमा लाग्यो भनौँ न।
हजुर हजुर
पहिलो काम हामीहरूको आइसकेपछि हामीले यस यताको रेस्टुरेन्टहरू हुन्छ नि जुन, त्यसबाट हामीले यो सामाजिक विशृङ्खलतिर लाग्ने पेसेवर भनौँ न, त्यसमा हामीले होटल सञ्चालक प्लस त्यसमा काम गर्ने एउटा महिलालाई सोधपुछको क्रममा ल्याएर उनीहरूलाई अहिले मुद्दा चलाइरहेको छौँ।
हजुर
उनीहरूको अलिक पेसेवर रूपले आफ्नो पेसा चलाइरहेको थियो वेश्यावृत्तितिर।
ए हजुर ए हजुर हजुर
त्यो हाम्रो यो बनेपा प्रहरीको मूल उद्देश्य नै यसमा हामीले जिरो टोलरेन्स अप्नाएर यो सामाजिक विशृङ्खललाई रोक्ने नै हो।
हजुर।
यो जुन वेश्यावृत्ति जुन पेसेवर टाइपको हुन्छ नि, बनेपाकै यो हाम्रो 7 डेज भन्ने रेस्टुरेन्टबाट नै हो हामीले नियन्त्रण लगेको उनीहरूलाई, त्यसै क्रियाकलापमा संलग्न भएकोले।
यो वेश्यावृत्ति बनेपैमा हो सर कि? ए हजुर हजुर
त्यसबाट हामीले यो जुन लागु औषध छ, जुन अर्को लागु औषध दुर्व्यसनी अब प्रयोगकर्ता प्लस जुन यो पैसा कमाउने उद्देश्यले जुन हुन्छ नि आफ्नो लागु औषधलाई नै युज गरेर उनीहरूलाई हामीले लागु औषध विभिन्न छ, डाइजापाम छ, अनि हाम्रो यो नोफिन, फेनाजन, डाइजाल्याब, सिरिन्जसहित हामीले एउटा लागु औषध कारोबारीलाई भनौँ, प्रयोगकर्ता भन्दा नि डिलर भनौँ न, बिक्रीको लागि त्यसलाई नियन्त्रण गरेर मुद्दा चलाएको लागु औषधमा।
हजुर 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 डिलर हजुर हजुर हजुर
त्यसपछि यो हाम्रो जुन अब हाम्रो अहिले प्रहरी महानिरीक्षकजीको सर्वेन्द्र खनालज्यूको जुन यो समुदाय प्रहरी सहायता जुन अवधारणा छ नि उहाँको, त्यसलाई अवलम्बन गर्दै यो हामीले समुदायसँग मिलेर, स्थानीय जनप्रतिनिधिसँग मिलेर यो घरेलु मदिरा जुन अवैध रूपले हुन्छ नि स्वास्थ्यलाई नै त्यसको प्रतिकूल छ, त्यसलाई नियन्त्रण लिने क्रममा घरेलु मदिरा 2000 घरेलु मदिरा नष्ट गर्यो हामीले जनप्रतिनिधि वडा ए हजुर हजुर लिटर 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 2000 लिटर घरेलु मदिरा नष्ट गरियो।
हजुर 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 हजुर। 2000 घरेलु मदिरा, 2000 भने चाहिँ 2000 लिटर कि? हजुर हजुर हजुर।
यो पनि नियमित हो। यो हामीले यो बस पार्कको छेउछाउबाट जुन त्यहाँको रक्सी पसलहरू हुन्छ नि, बस पार्क बनिया बस पार्कबाट त्यसलाई नियन्त्रण कलेक्ट गऱ्यौँ।
यो कुन ठाउँमा हो सर यो 2000 हजुरले गर्नुभएको छ? बनेपा बस पार्क छेउछाउबाट। हजुर हजुर
कलेक्ट गरेपछि हामीले यो पुण्यमाता पुलको नजिकै जनप्रतिनिधिको रोहबरमा, वडा अध्यक्षहरूको, स्थानीय पत्रकारहरूको रोहबरमा त्यसलाई नष्ट गर्ने काम गरियो।
हजुर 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 हजुर
र यो सुरु त्यति होइन, हाम्रो नियमित योजना नै हो यो, साप्ताहिक हुन्छ, त्यस्तै त्यस्तै तरिकाले यसलाई अगाडि लग्छौँ हामीहरू।
हजुर हजुर
त्यस्तै अरू अन्य उसमा जुन अब हाम्रो यो सुनिन्थ्यो ए बनिया बजारमा भन्छ छलिका यो सस्तोमा मोबाइलहरू बिक्री किनबेच भइरहेछ भन्ने सूचना थियो हामीलाई।
हजुर
त्यसैलाई फलोअप गर्ने क्रममा बस पार्कको पसलबाट, ब्रदर्स पसलबाट र प्लस 3 mg त्यो तिन्दो बाटो होला, तिन्दो बाटो छेउबाटै हामीले 9 थान र प्लस 21 थान गरी 30 थान ब्रान्डेड मोबाइलहरू, स्मार्टफोनै भनौँ, नियन्त्रण लगियो।
हजुर हजुर हजुर।
त्यो 10 जुनको 10 लाख मूल्य बराबर कि त्यो मोबाइलहरू बराबरको हजुर भन्छ छलिका।
त्यो चाहिँ 10 लाख मूल्य बराबरको त्यो भन्सार छलीको। हजुर हजुर।
त्यसलाई हामीले आवश्यक अनुसन्धानको लागि अहिले हामीले त्रिभुवन विमानस्थल त्यो भन्सार कार्यालयमा पठाइएको छ, थप अनुसन्धान भइरहेको छ त्यताबाट।
मोबाइलहरू। हजुर हजुर
प्लस यो जुन चोरीका बाइकहरू हुन्छ नि युज भइराख्नेहरू,
हजुर हजुर
काठमाडौँबाट चोरी भयो अनि नक्कली बिलबुक पनि बनाइयो, दुरुस्त हेर्दा उस्तै छ, ओरिजिनल जस्तै छ, त्यसलाई भेरिफाई गरियो यातायात काठमाडौँ यातायात पठाएर, प्लस त्यो डुप्लिकेट देखियो बिलबुक भनौँ न, त्यो बाइक चाहिँ किनबेच भइसकेको रहेछ 3,50,000मा, डुक मोटरसाइकल हो, 6 लाख मूल्य पर्ने, त्यसको किनबेच त त्यसको मेन चोरीमा संलग्नहरू त केन्द्रीय कारागारमै छन्, उनीहरूलाई सजाय भइरहेछ।
हजुर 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 हजुर। ए हजुर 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 हजुर।
जुन बिचको हुन्छ नि सहजीकरण गरिदिने, उनीहरूलाई हामीले थप अनुसन्धान लागि हाम्रै कस्टमर राखेर अनुसन्धान भइरहेछ।
ए हजुर।
र एउटा कुन्दन ढुङ्गा
भनेपछि सर त्यो हजुरले भन्नुभयो नक्कली बिल बुक होइन, हेर्दा दुरुस्त देखिने, तर ए त्यो नक्कली र सक्कली भन्ने कुरो चाहिँ अब हेर्दाखेरि होइन प्रहरीले कसरी पहिचान गर्ने, त्यसको कुनै फर्मुला हुन्छ कि अथवा त्यो गोप्य हुन्छ कि भन्न नमिल्ने हुन्छ कि कसो छ?
नक्कली हो, दुरुस्त हो होइन, हाम्रो पहिचान हुँदैन, सूचना हुन्छ, शङ्काको हो, शङ्कामै अनुसन्धान गर्ने हो।
हजुर,
त्यसलाई यो हो कि होइन भन्न त हामीले त सम्बन्धित यातायात कार्यालय नै भेरिफाई गर्ने नै हो।
ओ भेरिफाई गर्ने पठाउने।
हजुर हो, त्यहाँबाट क्लियर हुने हो त्यो।
हजुर हजुर हजुर। भनेपछि पुस 9 गतेबाट हजुरले आफ्नो यहाँ सेवा सुरु गर्नुभयो बनेपामा र आज हामी माघ 6 गते हामी यहाँ गफगाफ गरिरहेछौँ होइन।
हजुर
यो 1 महिना पनि नभइकन होइन धेरै कार्यहरू हजुरले गरिसक्नु भएको छ।
हजुर। त्यसो थप अरू पनि छ, जस्तै घर परिवारलाई समस्या पार्ने, घरमा झैझगडा गराउने एउटा भनेको जुवा तास।
हजुर।
जुवा तास पनि बनेपामा आएर थाहा भयो कि कस्तो जुवा तास, मोबाइल टाइपको, कहिले निश्चित कुनै दिन कुनै ठाउँमा खेलाउने, कुनै दिन अन्य ठाउँ सारेर भनौँ न मोबाइल गर्ने, मोबाइल टाइपले घुम्ती टाइपको त्यो मोबाइलहरू हाम्रो सूचनाकै हो, त्यो पनि सूचना होइन, मोबाइल टाइप होइन, कुनै कुनै दिन कुनै ठाउँमा आफूले बेस बनाउने तिनीहरूले, कुनै दिन कुनै ठाउँमा बेस बनाएर भनौँ न, आँखा छल्न भनौँ न, अब सबैतिरको प्रहरीतिरबाट आँखा छल्नलाई या अनेक हुन्छ नि समाज जनप्रतिनिधिहरूबाट, उनीहरूलाई हामीले यो मगर गाउँको जङ्गलको बिचबाट नियन्त्रण लगिरहेछौँ।
ए हजुर। अहो, त्यो मोबाइलबाटै जुवा खेल्ने कि? हजुर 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 हजुर
5 जना त्यो जुवा खेलिरहेको अवस्थामा छन् त धेरै धेरै 15-20 जना चाहिँ भाग्न सफल भयो भनौँ न अरू।
हजुर हजुर।
अनि लगभग 5 जना जुवा खेलिरहेको पुरुषै छन्, 5 जना प्लस 11वटा मोटरसाइकल यस, अनि 4वटा स्कुटी र एउटा कार हामीले नियन्त्रण लगाएर हाम्रो अनुसन्धानै छ।
मुसा ए मोटरसाइकल। हजुर हजुर।
अहिले जुवा तासमा अनुसन्धान भइरहेको छ।
ए ए भनेपछि त्यहाँ त्यो जुवा खेल्नेहरूले नै प्रयोग गरेका साधनहरू भनौँ।
प्रयोग गरेको साधन हो, अरू सबै भागे।
हजुर हजुर
5 जनालाई हामीले नियन्त्रण लगेपछि अनि उनीहरूको साथबाट 1,62,020 रुपियाँ नगद त्यो जुवा खालाबाट भेटाएको छौँ र 11 बुक तासहरू पनि छ।
हजुर हजुर हजुर
आवश्यक अनुसन्धान भइरहेको छ त्यसको। छ यता अरू खाद्यान्न चोरी गर्ने पनि नियन्त्रणमा छ हामीहरूको चोरहरू छ।
हजुर।
यस्तो कामहरू जस भइरहेछ भनौँ, अब हामीले थप अनुसन्धान गरिरहेछौँ।
अझै एकदम कडाइका साथ हजुरहरूले गरिरहनु भएको छ अनुसन्धानहरू होइन।
हजुर, जिरो टोलरेन्सका साथ अगाडि बढिरहेकै छौँ।
अब यो क्षेत्रका होइन, यो क्षेत्रका जनताले हामी सुरक्षित छौँ भनेर अनुभूति गर्न सक्ने एउटा वातावरण बन्दैछ होइन, बनिरहेको छ।
त्यही उद्देश्य नै हो हाम्रो, शान्ति र सुरक्षा नै हो। जुन अघि नै भने मैले, बनेको प्रहरीको प्रतिबद्धता शान्ति र सुरक्षा नै हो हाम्रो।
हजुर
नियमित पेट्रोलिङ योजनासहित सबै जनप्रतिनिधिहरूसँग सहकार्य सबैसँग त्यो भइरहेको छ, गरिरहेको नै छौँ भनौँ।
हजुर हजुर। किनभने अब अहिलेको अवस्था अलि सजिलो पनि छ होइन, किनभने जनताकै जनप्रतिनिधिहरू हुनुहुन्छ हजुरहरूलाई सहायता गर्नको लागि होइन।
हजुर,
अब कस्तो भने हामी आम सर्वसाधारणलाई अब चाहिँ हामी अलिकति सुरक्षित छौँ होइन। कस्तो भने काहीँ जानु पर्दाखेरि घर छोडेर हिँड्न पनि अलिकति असजिलो होइन, एकजना त घर कुर्न बस्नु पर्यो नि भन्ने त्यो एउटा भनाइ आजसम्म पनि हाम्रोमा कायम छ क्या। कमसेकम अब प्रहरीको सुरक्षा राम्रो छ, हामी ढुक्कले कहीँ जाँदा हुन्छ भन्ने खालको त्यो दिन पनि होइन छिट्टै नै बनोस्, अझै चाहिँ यी सुरक्षाका कुराहरूमा होइन अझै कडाइ हुँदै जाओस् होइन। यसमा त्यो हजुरहरूले लिनुभएको एउटा चाहिँ प्रण होइन, हजुरहरूले दिँदै गर्नुभएको सुविधा अझ थप होस्, बलियो होस् र सबै जनताले स्ट्रङली अब हामी चाहिँ प्रहरी सुरक्षामै हामी चाहिँ के त भन्दाखेरि ढुक्क छौँ भन्ने खालको अनुभूति गर्न पाओस्, हाम्रो पनि यही नै अब चाहिँ सोच हो, हाम्रो पनि यही नै आशा हो सर। अब
यसमा मैले जोडिहालेँ तपाईँलाई, जुन ढुक्कसँग कतै जाँदा पनि जानु परोस्, हामीले त्यसो घरको सम्बन्धित चिन्ता नहोस् भन्ने जुन छ नि हजुरको भनाइ, त्यसमा हामीले नगरपालिकासँग सहकार्य गर्न खोजिरहेको छौँ।
हजुर हजुर
एउटा उनीहरूसँग उहाँले डाटा कलेक्सन गरिदियोस्, कति घर, घरको सङ्ख्या, अनि त्यसमा जुन भाडामा बस्ने हुन्छ नि घर भए हो, त्यो सबै रेकर्ड हामीलाई उपलब्ध गराइदियो भने बनेपा नगरपालिकाले त्यसले त सहज हुन्छ।
हजुर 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 कतिजना? हजुर हजुर
हामीले यो समन्वय भइरहेको छ हाम्रो नगरपालिकासँग।
हजुर। अथवा सर यस्तो पनि गर्न मिल्छ, जस्तै कोही मान्छे विशेष कारणले सपरिवार कतै जानुपर्ने भयो, त्यो अवस्थामा अब उसले आफ्नो क्षेत्रभित्रको प्रहरी, जस्तै भनौँ बनेपाको एउटा घरको मान्छे कहीँ जानुपर्ने भयो भने उसले इलाका प्रहरी कार्यालय बनेपामा आएर हामी यति दिनको लागि बाहिर जाँदैछौँ, यसो हाम्रो घरमा चाहिँ त्यस्तो केही होला कि तपाईँहरूले यसो मिलेसम्म चाहिँ हेरविचार गरिदिनु होला भनेर त्यस्तो केही भन्यो भने, सूचना दियो भने त्यो पोसिबल हुन्छ?
त्यो बनेपा प्रहरीले जिम्मा लिन्छ, त्यसको जिम्मेवारी त्यो सक्षम छ, बनेपा प्रहरी सक्षम छ एकदमै।
त्यसो बनेपा प्रहरी त्यसको जिम्मा लिन सक्षम छ एकदमै। यो दर्शकवृन्द एकदम हामी खुसी हुनुपर्ने कुरा हो, किनभने आज प्रहरीले तपाईँ यदि कतै जाँदै हुनुहुन्छ भने म फलान ठाउँ जाँदैछु, हाम्रो सपरिवार यो कार्यक्रमले यस्तो कुराले गर्दाखेरि हामी जाँदैछौँ, कृपया हाम्रो घरको ध्यान राखिदिनु होला भनेर उहाँलाई आग्रह गर्नुभएको केसमा हजुरको घरको सुरक्षा प्रहरी बनेपा प्रहरीले जिम्मा लिँदैछ। यो एउटा हाम्रो लागि वास्तवमै एउटा खुसीको कुरा हो र प्रहरीप्रति गर्नुपर्ने सम्मान यहाँनिर झल्किन्छ, किनभने हामी वास्तवमै प्रहरीले हाम्रो लागि काम गरिरहेको छ, हाम्रो लागि सुविधा दिइरहेको छ। हामी मा त्यो जति पनि नकारात्मक सोचहरू छन् प्रहरीप्रति होलान्, कोही कुनै प्रहरीको कुनै सोचले अथवा कुनै सानातिना गल्तीले गर्दाखेरि सबैलाई हामीले नराम्रो भन्न पनि मिल्दैन, नराम्रो गर्न पनि मिल्दैन। आज इलाका प्रहरी कार्यालय बनेपाले आफ्नो सेवाप्रति ढुक्क भएर जनतालाई विश्वास दिलाउने एउटा चाहिँ कामहरू गरिरहेको छ। सँगसँगै म इन्सपेक्टर साहबलाई होइन एउटा हाम्रो घटना पनि जोडिहाल्न चाहन्छु। देशमा धेरै हल्ला मचिएको होइन यो निर्मला पन्तको केस, यसलाई हजुरले कसरी बुझ्नु भएको छ सर?
हजुर हजुर, यस्तो समाजमा अब अपराधै नघट्ने हुने त होइन, अपराध घट्छ नै।
हजुर हजुर
अपराध घटेपछि त्यसलाई अनुसन्धान कसरी गर्ने भन्ने हो।
हजुर
यो विषयमा अनुसन्धान भइरहेको नै छ, सफल हुन्छ यो अनुसन्धान।
हजुर। सफल हुन्छ भन्नेमा हजुर विश्वास हुनुहुन्छ?
हजुर, विश्वास छ एकदमै।
जे होस् होइन, किनभने त्यस्ता घटनाहरू अलिकति नियन्त्रण आयो भने त्यस्ता अरू घटनाबाट चाहिँ होइन अलिकति ती घटना घटाउनेहरू जो अपराधीहरू हुन्छन् उनीहरू पनि अलिकति हच्किन्छन् कि केही हदसम्म भन्ने त्यो आशा पनि हो।
हजुर हो,
सर अब अर्को एउटा गुनासो पनि छ हजुरहरूप्रति, त्यो आरोप पनि छ होइन, जस्तै प्रहरी कहिले पनि टाइममा पुग्दैन, जहिले पनि घटना घटिसक्छ अथवा लुटेरा भागिसक्छ अनि अथवा कसैलाई चाहिँ भनौँ न त्यो आपराधिक क्रियाकलाप गर्ने अपराधी भागिसक्छ अनि मात्र प्रहरी घटनास्थलमा पुग्छ भन्ने एउटा आरोप छ। के भन्नुहुन्छ यसमा?
अब के निवेदन गरौँ भनेपछि यो हाम्रो अहिले नेपालको जुन पुलिसिङ छ, जस्तै अब हाम्रो जुन सूचनामा यति छैन भनौँ न, टेक्नोलोजी युक्त छैन नि हामी, त्यसमा अलिक पुवर नै छौँ हामी।
हजुर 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 हजुर
भनेपछि यो समाजमा जुन हो यही अपराध कम होस् नहोस् भने हामी जुन समुदाय प्रहरी साझेदारी अन्तर्गत नै जनचेतना फैलाउने यस्तै यो कार्यक्रम गरिरहेको छौँ भनौँ न।
हजुर हजुर हजुर
यसबाट केही हदसम्म यो सचेत गराएकै नै छौँ समुदायतिर गएर, स्कुल कलेजतिर सबैतिर भनौँ न, विभिन्न स्थानीय तहमा गएर अपराध रोकथामको लागि भन्ने जुन तपाईँ ढिलो जान्छु भन्नुभयो नि, त्यो यस्तो अब सबैतिर हाम्रो यो सूचना छैन भनौँ न।
हजुर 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 हजुर
त्यसको लागि हरेक कुरा जस्तै सिसी क्यामेराहरू हरेक कुरा हुन्छ नि, त्यसको त्यो अभावले नै हो।
हजुर हजुर
र अनुसन्धान अपराध घटिसक्यो भने ढिलो जानु भनेको त्यो केही छैन, त्यसमा खासै केही हुँदैन। त्यो भन्नाले अनुसन्धान सफल नै हुन्छ त्यहाँ गइसक्यो भने प्रहरी अनुसन्धान हो गाह्रो होला मात्र, तर अनुसन्धानको उसमा गइसक्यो भने त्यो अनुसन्धान हुन्छ, त्यसमा
हजुर हजुर त्यो अन the स्पट समाउनलाई अलिकति गाह्रो होला होइन? हजुर, जस कस्तो भने हाम्रो एउटा टेक्नोलोजीको कमी होइन, जस्तै अब यहाँ घटना घट्दै गर्छ अनि उताबाट बल्ल फोन आएपछि, फोन आइसकेपछि यहाँबाट जाने हो होइन, अथवा कसैले खबर गरिसकेपछि भनौँ होइन, सूचना नै हो।
कमी हो। मेन त सूचना नै हो नि, सूचना भएन त प्रहरीलाई पनि थाहा हुँदैन, त्यो सूचनै आइसकेपछि नै हो।
हजुर हजुर हजुर, त्यो सूचना जति छिटो सूचना आयो त्यति छिटो प्रहरी त्यहाँ उपस्थित हुन्छ।
हो हो जुन रोकथामको लागि भनेको हामीले जुन त्यही अवेरनेसहरू कार्यक्रमहरू ल्याइरहेछौँ, त्योबाट रोकथाम सचेत गराउने नै हो।
हजुर
तर अपराध मुक्त समाज त हुँदैन, अपराध हुन्छ नै, त्यसमा प्रहरीले अनुसन्धान गर्छ।
हजुर हजुर। जस्तै अब सरी हजुरहरूको यो क्षेत्रभित्र होइन, त्यो एउटा पुलिसको राउन्डिङ पनि हुन्छ नि होइन, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ अथवा चाहिँ कस्तो छ भने प्रहरी गस्ती त्यति छैन, प्रहरीले अलिकति घुमिदियो भने अलिकति चोक चोक त्यस्तो शङ्कास्पद ठाउँहरूमा होइन अलिकति राउन्डिङ लगाइदियो भने, जस्तै अघि हजुरले भन्नुभयो यो एउटा जङ्गलबाट होइन केही जुवाहरूबाट चाहिँ त्यहाँबाट उठाइयो भन्ने कुरा पनि गर्नुभयो, त्यसै गरी त्यो पनि सूचनाको आधारमा हुनसक्ला अथवा गस्तीको आधारमा हुनसक्ला होइन, हजुरहरूले त्यो गिरफ्तार गर्नुभएको।
हजुर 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 हजुर।
त्यसै गरी शङ्कास्पद ठाउँहरू अरू पनि अन्य हजुरको क्षेत्रभित्र राउन्डिङहरू भइरहेको छ अथवा चाहिँ त्यो राउन्डिङ गर्ने सोचमा हुनुहुन्छ कि अथवा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
त्यसमा अब इलाका प्रहरी कार्यालय बनेपाले जुन आफ्नो पुलिसिङ गर्नुपर्ने बनेपा नगरपालिका, पनौती नगरपालिका र बेथानचोक गाउँपालिका, यसले 3 स्थानीय तह हेर्छ।
हजुर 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 हजुर
र हाम्रो विभिन्न ठाउँमा हाम्रो चौकीहरू छन् मातहततिर।
हजुर,
ल सबै यो क्षेत्र ठुलो छ, यो इलाका प्रहरी कार्यालयले हेर्ने क्षेत्र ठुलो छ, व्यापकै छ भनौँ न, जनघनत्व पनि बढी नै छ।
ठुलो छ। हजुर, बढी छ।
लगभग यो 3 स्थानीय तहमा गएर हाम्रो 1,50,000 भन्दा बढी नै होला जनसङ्ख्याहरू।
हजुर
यसमा हामीले सधैँ प्रत्येक दिन एउटै टोलमा जान सकिँदैन, यसलाई नियमित हामीले रुटिन बनाएका छौँ।
हजुर हजुर
कुनै दिन यता पनौतीतिर गइन्छ भने कुनै दिन नाला गइन्छ, यसरी विभिन्न प्याक कहिले साँगा हुन्छ।
हजुर हजुर
हामीले यसलाई रुटिन बनाएर अन्त शङ्कास्पद ठाउँहरूमा चाहिँ हामी नियमित पेट्रोलिङ गर्ने योजनामै छौँ, भइरहेको पनि छ, प्लस त्यसलाई नियमित गर्ने योजनामै छौँ हामीहरू।
हजुर हजुर। जस्तै अब यही बनेपा नगर नै पनि भनौँ होइन, नालाभन्दा यता अथवा चाहिँ यो होइन अलि धुलखेलभन्दा अलि तलसम्म, अनि चाहिँ यो चाहिँ पनौती होइन उता धनेश्वर अथवा सोभन्दा यता होइन त्यो एरियाहरूमा यी ठाउँहरूमा अलिक बढी आपराधिक घटनाहरू घट्ने गर्छन् होइन, किनभने म आफै पनि बनेपाकै एउटा चाहिँ जनता नै भएको भएर पनि होइन, अहिले जस्तै अब काहीँ मान्छे अहिले त अझ त्यति सुनिरहेको छैन, कतै हत्या भएर फालिरहेको कन्डिसन पनि हुन्थ्यो पहिला पहिला, यस्तो घटनाहरू पनि सुनिन्थ्यो होइन।
हजुर, बुढोलट। हजुर हजुर
अब यी यस्ता ठाउँहरूमा जस्तै अब यी चोक चोक गल्ली गल्लीहरूमा होइन लुट्ने अथवा चाहिँ ती क्रियाकलापहरू भइरहेको हुन्छ।
हजुर।
यी यस्ता आफ्नो यो मेन नगरपालिका जुन छ होइन, यसभित्र चाहिँ यो बजार एरियाहरूमा चाहिँ हजुरले नियमित रूपमा अब घुम्ने चाहिँ त्यो साँझ बिहान होइन हजुरले राउन्डिङ लाउने गरिरहनु भएको छ?
होइन, सबै ठाउँमा त प्रत्येक दिन सकिँदैन, त्यसलाई नि कुनै दिन आज कुनै दिन बुढोल एरियामा गइयो भने चाहिँ भोलि हामी अर्को त्यो पनौती नाला एरियातिर जान्छौँ, अर्को दिन हामी यो तिन्दो बाटो भनौँ न त्यसको भित्री एरिया हेर्छौँ, कुनै दिन बस पार्क हेर्छौँ।
हजुर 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 हजुर, जस रुटिङ छुट्याएर त्यो रुटिङ अनुसार हजुर हजुर
यसरी हामीले छुट्याएर समय छुट्याएर रुटिन छुट्याएर पनि त्यही अनुसार गरिरहेको छौँ। प्लस हामीलाई त्यस्तो शङ्कास्पद गतिविधि गर्ने कुनै शङ्का लाग्छ भने चाहिँ हाम्रो यो समुदाय प्रहरी साझेदारी अन्तर्गत नै स्थानीय त टोल समितिहरू छन्, त्यहाँको भद्र बदालीमीहरू जुन प्रहरीप्रति सकारात्मक सूचना दिने व्यक्तिहरू हुन्छ नि, उहाँहरू हामी नियमित सम्पर्क छ उहाँहरूसँग, हामीलाई सूचना दिन आग्रह गरेका छौँ।
हजुर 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 हजुर।
त्यही अनुसार सूचना आयो भने हामी तुरन्तै त्यहाँ रेस्पोन्स गर्छौँ त्यो ठाउँमा गएर।
जस्तै अब इलाका प्रहरी कार्यालय बनेपाको क्षेत्रभित्र होइन कुनै आपराधिक क्रियाकलाप घट्यो र प्रहरीलाई सम्पर्क गर्नु पर्यो भने जनताले कसरी सम्पर्क गर्ने?
हामीहरूको विभिन्न छ, अब हाम्रो क्विक रेस्पोन्सलाई हामीले 100मै डायल गर्नु भन्ने आग्रह गरेका छौँ।
100मै, हजुर, 100मा डायल गरेर बनेपाको नम्बर माग्ने।
हो, नम्बर उहाँ हामीले विभिन्न हाम्रो यो समुदाय प्रहरीको होर्डिङ बोर्डहरू छ, त्यसमा पनि राखेका छौँ।
हजुर हजुर
विभिन्न ठाउँमा हामीले दिएका छौँ, स्कुल कलेज टोलतिर सबैतिर हामीले दिएको यो नम्बरहरू छ हामीहरूको।
हजुर हजुर
अनि मेन त 100 नै हो सबभन्दा सजिलो माध्यम त, 100मा 100मा डायल गर्ने, त्यसबाट हामीलाई इन्फर्मेसन आउँछ तुरुन्तै।
100, हजुर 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 हजुर
त्यही अनुसार हामीले कुन ठाउँमा हो त्यो शङ्का लागेको ठाउँहरू, घटना घटेको ठाउँहरू, त्यहाँ हामी तुरुन्तै उपस्थित हुन्छ प्रहरी।
100मा एउटा भयो होइन, त्यो क्विक रेस्पोन्स 100मा, त्यसमा फोन गर्दा पैसा पनि लागेन,
हजुर, लागेन।
100 डायल गर्यो, यो फलाना ठाउँमा यस्तो भएको छ तपाईँले सम्पर्क गराइदिनु भन्यो भने सम्पर्क भइहाल्यो एउटा।
हजुर, हो।
र अब
त्यो बाहेक हाम्रो यहाँको ल्यान्डलाइन नम्बर पनि छ, 011 66 385।
हजुर 385। हजुर
त्यस्तै हाम्रो मोबाइल नम्बर गाडी अलि बोक्ने युज नम्बर छ यो 9851282913।
हजुर हजुर
जस्तै म आफैले बोक्छु, यहाँकै कार्यालय प्रमुखले बोक्ने नम्बर छ 9851254531।
हजुर हजुर
अनि मेरो आफ्नो व्यक्तिगत नम्बर पनि छ 9851282331। यी नम्बरहरूमा फोन आउँदा हामी 24 घन्टा 24x7 days हामीले क्विक रेस्पोन्स गर्छौँ र हाम्रो त्यहाँबाट त्यसरी सम्पर्क गर्दा हामीलाई आग्रह गर्दा हुन्छ भनौँ न।
भनेपछि हजुर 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 यी नम्बरहरूमा 24 घन्टा 7 days every time होइन, एभ्री मिनट्स, जुन बेला जहाँ अप्ठ्यारोमा पर्छ होइन उसले फोन गर्दाखेरि भयो होइन।
यस, एभ्री टाइम हो,
किनभने हामीले यहाँ 4-5वटा नम्बरहरू दिइसकेका छौँ होइन, एउटामा सम्पर्क भयो भने अर्कोमा, अर्कोमा सम्पर्क भयो भने अर्कोमा होइन सम्पर्क हुन्छ।
भयो एकदमै हो, हो, नभए अर्कोमा हुन्छ नि,
भनेपछि अहिलेको यो समयमा हजुरलाई यहाँ इलाका प्रहरी कार्यालय बनेपामा हजुरको सेवा सुरु भइसके पछाडि होइन, हजुरलाई काम गर्न अप्ठ्यारो भएको अथवा चाहिँ अलिकति गाह्रो भएको, असहयोग भएको त्यस्तो केही कुराहरू छन् भन्ने पनि भनिदिनुहोस् न।
त्यस्तो छैन। अहिलेको समय यो हाम्रो जिल्ला प्रहरी प्रमुख हुनुहुन्छ प्रहरी उपरीक्षक रवि पौडेलज्यू, उहाँबाट हामीलाई स्पष्ट निर्देशन छ, केही कसैको दबाब प्रभाव नपरे काम गर्ने भन्ने निर्देशनै छ।
हजुर हजुर हजुर
त्यसै मोरल हाई मोरलका साथ हाम्रो यहाँको बनेपा प्रहरी परिवार एकदम काम गरिरहेको छ।
हजुर हजुर
त्यसमा अब हामीलाई त्यो अहिलेसम्म भनौँ न दबाब प्रभाव छैन कि हामीलाई सबैले सपोर्ट नै गर्नुभएको छ भनौँ न।
छैन।
यहाँको स्थानीय तह, यहाँको जनप्रतिनिधिहरू, स्थानीयहरू सबैले सपोर्ट नै गर्नुभएको छ।
हजुर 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 भनेपछि एकदमै जनप्रतिनिधिहरूसँगको सहकार्य सँगसँगै चाहिँ हाम्रा भनौँ न प्रहरीले गर्नुपर्ने गतिविधिहरू एकदमै दुरुस्त ढङ्गले होइन गइरहेको छ, अगाडि बढिरहेको छ र अहिलेसम्म हजुरहरूले जति पनि काम गर्नु भएको छ सफल पनि हुनुभएको छ होइन।
हजुर
किनभने धेरैवटा हामीले अघि पनि हजुरले भन्नुभयो होइन, धेरैवटा चाहिँ कामहरू एक महिनाभित्रै चाहिँ भइसकेका छन्।
हजुर,
यदि यही रफ्तारले जाने हो भने एक वर्षमा बनेपामा हुने यी चाहिँ आपराधिक क्रियाकलापहरू निर्मूल जस्तै होला नि त।
हामीले निर्मूल भन्दा हामीले सुरक्षित समाज बनाउने हाम्रो उद्देश्य हो, हाम्रो काम प्रहरीको काम नै हो।
हजुर हजुर
हामीले सुरक्षित समाज निर्माणमा अगाडि नै बढ्छौँ हामी बनेपा प्रहरी।
हजुर
हाम्रो यहाँ जिल्ला प्रहरीको सहयोग छ त्यसमा, हाम्रो सम्पूर्ण हामी सुरक्षित समाज गर्छौँ भनौँ न।
हजुर सुरक्षित समाजको निर्माण बनेपा प्रहरीको अभियान भन्दा भयो होइन, एउटा प्रहरी मेरो साथी भन्ने कुरा चाहिँ सबैले अनुभूति गरिदिउन्।
हो, एकदमै त्यही नै छ। हो हो, अनुभूति गर्न भइरहेछ, अनुभूति पनि छ र हाम्रो समुदाय प्रहरी साझेदारी अन्तर्गत त्यो नै छ नै, हाम्रो भइरह नै छ भनौँ।
हजुर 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 सर, अनि यी होइन जस्तै ड्रग्सका कुराहरू पनि अघि आएको थियो होइन, यो ड्रग्सहरू अब यिनीहरूलाई चाहिँ कसरी जान्छ सर?
हजुर
यो ड्रग्स लिँदा लिँदै पक्रिनु भएको छ कि होइन, अथवा चाहिँ ड्रग्स कस्तो अवस्थामा पक्रिनु भएको छ र उनीहरूलाई जस्तै अब के पनि एउटा चाहिँ यो आरोप पनि छ भने अपराधीलाई प्रहरीले समाउँछ होइन, समाउँदाखेरि अलिकति हल्ला हुन्छ होइन, अनि अलिकति आफूलाई चाहिँ त्यो भनौँ न अलिकति प्रचारमा पनि लिएर आउँछन्, त्यस पछाडि कहिले छोड्छ कसरी छोड्छ थाहा नै हुँदैन, समात्नै छोड्ने हो कि भन्ने एउटा चाहिँ त्यो ऊ पनि छ होइन, गुनासो पनि छ।
हजुर
यसलाई पनि अलिकति स्पष्ट पारिदिनु न, कसरी कसरी कस्तो प्रक्रिया चल्छ होइन। र अलिकति जस्तै हजुरले अघि भन्नुभएको छ होइन, कोहीलाई जुवा खेल्दा खेल्दै समाउनु भएको छ होइन, कसैलाई ड्रग्सको केसमा समाउनु भएको छ, अब यिनीहरूलाई छुट्यो भने कहिलेसम्म कुन कारणले छुट्छन् अथवा चाहिँ होइन भने यिनीहरूलाई कुन हदसम्मको सजाय हुन्छ?
हजुर, हो। अब यसमा सुरुमा त हामीले अब जुन आपराधिक व्यक्तित्वलाई उनीहरूलाई पक्राउ गर्छौँ नि, त्यसमा त हाम्रो विभिन्न पत्र पत्रिका मिडिया मार्फत बाहिर जान्छ भनौँ न, आउँछ नै।
हजुर हजुर
बिच पाटोमा अब हाम्रो नियत अनुसन्धान भइरहेको हुन्छ।
हजुर
अब त्यसमा कुनलाई कति भन्दा पनि अब निश्चित त्यसको कसुर हेरेर निर्धारण हुने हो सजाय।
हजुर हजुर
यसमा हाम्रो अदालतले विभिन्न यो जुन सरकारवादी मुद्दाहरू छन् नि, त्यो जिल्ला सामान्य जिल्ला अदालत नै फैसला हुने हो।
हजुर
यसमा अब कुनै प्रायः म्याक्सिमम् भनौँ न रेसियो नै सफलकै अगाडि बढेर सफलता नै छ पाएको भनौँ न प्रहरीले अनुसन्धानमा।
हजुर हजुर
अरू जुन अब लागु औषध युजर भन्नुभयो तपाईँले जुन, त्यसमा अब यो लागु औषध युजरकर्ताहरूलाई चाहिँ मेन सजाय भन्दा पनि भनौँ न, उनीहरूलाई त सुधार्नै हो, उद्देश्य नै सुधार्नै हो नि।
हजुर
त्यो उनीहरूलाई अब विभिन्न आफ्नो उनीहरू गार्जेनको रोबरमा अब रिहाबतिर हुन्छ कि अब सम्झे सामान्य छ भने सम्झाइ बुझाइ हुन्छ कि, त्यसले गर्दा नै प्राय एकदम सिक नै भइसकेको छ भने तिनीहरूलाई हामी रिहाबतिरै पठाउँछौँ। गार्जेनको रोबरमा गार्जेनले लगेर अब लागु औषध जुन त्यसको रिहाब सेन्टरहरू छ त्यो विभिन्न ठाउँ त्यहाँ जान्छ, उपचार गर्छ केही समय, त्यसपछि फेरि आफ्नो अब घर परिवार समाज जान्छ। अब हाम्रै नेपाल प्रहरीले नै उ गरिरहेको छ यो आसरा सुधार केन्द्र उता सामाखुसी काठमाडौँमा छ। त्यसमा हाम्रो एकदम चाप छ त्यसमा, त्यो जुन दुर्व्यसनीमा लागेको छन् जुन छ नि उनीहरूलाई युज भइरहेछ।
ए भनेपछि नेपाल प्रहरीले नै आफैले खोलेको छ
रिहेबिलिटेसन सेन्टर।
हजुर।
अनि यो पुरुषको अलग्गै छ, महिलाको अलग्गै छ। महिलाको हाम्रो यो तिलगङ्गामा छ, प्रहरीकै हो त्यो। त्यसमा जाने पठाउँछु भने इच्छुक गार्जेनहरूले त्यहाँ पनि पठाउन सक्नुहुन्छ, होइन भने त आफ्नो स्थानीय उसमा
भनेपछि यदि आफूले भनौँ न कुनै पनि गार्जेनले आफ्नो छोराछोरी दुर्व्यसनीमा परेका छन् भन्ने कुरो यदि उहाँहरूलाई थाहा छ भने, उहाँहरूलाई सुधार्न मन छ भने प्रहरीसँग आएर कोअर्डिनेट गर्दाखेरि भयो।
एकदमै हो। त्यो जस्तै हाम्रो अनुसन्धानै गरेर हामीले आफ्नो गस्ती उसमा समात्यो भने त हामीले सम्बन्धित गार्जेनलाई खबर गरेर तपाईँको यो युजर हो भन्ने आइडेन्टिफाई भइसकेपछि हामी सम्झने गर्छौँ र रिहाबतिर पठाउँछौँ। र होइन अब त्यो बेचबिखनमै भनौँ न, बिक्रीमै लागेको छ, डिलरै हो त्यस्तो टाइप छ भने त उनीहरूलाई कानुन अनुसार सजाय हुन्छ फेरि।
उसलाई चाहिँ त्यो कारावास नै हुने के हुन्छ कानुन अनुसार
अब त्यो चाहिँ अनुसन्धान नै जाने भयो, त्यो अगाडि बढ्छ त्यसरी।
ए भनेपछि एउटा त्यो राम्रो पक्ष पनि भयो होइन, यदि कसैलाई आफैले आएर जानकारी दिएर मेरो छोरा छोरीले यस्तो युज गर्छ, उहाँहरूलाई सुधार दिनु पऱ्यो भन्नुभयो भने हजुरले रिहेबिलिटेसनमा पनि पठाइदिनु भयो, आफ्नै सहजीकरण गरिदिनु।
हामीले सहजीकरण गरिदिन्छौँ।
ए भनेपछि अनि त्यसमा प्रहरीले जुन सञ्चालन गर्दै गरेको रिहेबिलिटेसन सेन्टर जुन छ त्यसमा खर्चिलो छ कि अथवा चाहिँ कसरी त्यसलाई चाहिँ हुन्छ सर, के जानकारी छ?
धेरै खर्चिलो छैन, त्यो अफोर्ड गर्न सक्छ सबैले,
सबैले अफोर्ड गर्न सक्ने सामान्य खालको
एउटा प्याकेज हुन्छ 3 महिना कति राख्ने भनेर, त्यसमा अफोर्ड गर्ने टाइपको नै हुन्छ, सबैले सक्छ त्यसमा।
ए त्यो भनेपछि कुनै प्राइभेट रिहेबिलिटेसनहरूमा चाहिँ अलिकति होइन अझ बढी चाहिँ त्यो सुन्नमा आएको चाहिँ यो अलिकति बढी टर्चर दिने होइन, अनि अलिक खर्चिलो पनि भन्ने सुनिन्छ होइन, त्यो भएर चाहिँ
त्योभन्दा हाम्रो त प्रहरीले नै आफैले सञ्चालन गरेको विशुद्ध सुधार उन्मुख हो, सुधारको लागि नै हो। तिनीहरूको त्यहाँ विभिन्न किसिमको तिनीहरूको लागि त्यहाँ थेरापी नै भनौँ न, मानसिक थेरापी हुन्छ, फिजिकलहरू हरेक कुराले गर्दा तिनीहरूले त्यहाँ राख्यो भने के के सुधार हुन्छ, 90% सबै सुध्रेको नै छ,
सुध्रेकै छ। हजुर। अब हामीले आज विविध विषयमा रहेर होइन हाम्रो यो इलाका प्रहरी कार्यालय बनेपाले गर्दै गरेका र गर्ने अब चाहिँ कुराहरूमा हामीले छलफल गरिरहेछौँ। अब के छ सर, अब आउँदा दिनहरूमा बनेपा प्रहरीले चाहिँ एक्सन लिनलाई तयार भएका अथवा चाहिँ गर्ने योजनाहरू बनाइरहेका योजनाहरू के छन् सर, भावी योजनाहरू?
अब हाम्रो भनेको म यहाँ यो 2076 पुस 9 गते यस कार्यालयमा हाजिर भइसके पश्चात सबभन्दा त हाम्रो आन्तरिक स्टाफहरूको जुन हामीले सेवा प्रवाह दिन्छौँ नि, त्यसलाई सेवा प्रवाह छिटो छरितो रूपमा दिने योजना हो, त्यो दिइराखेको पनि छौँ। प्लस कुनै उसमा त्यो जस्तै हाम्रो आफ्नो बोली व्यवहार हुन्छ नि, हामी आफै प्रहरी आफै समस्या कारण बन्दैन भन्ने हाम्रो छ, प्रतिबद्धता नै छ त्यो। प्लस अनि त्यसमा त अन्य कुराहरूमा चाहिँ अब नर्मल पुलिसिङ हुन्छ जुन हाम्रो शान्ति सुरक्षाको पाटोहरू छ नि समाजतिर, हरेक कुराहरू गस्ती पेट्रोलिङ हरेक कुरा हामी अगाडि नै बढाउँछौँ त्यसलाई नियमित रूपमै भनौँ। अनि हाम्रो जुन समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले विभिन्न समुदाय, स्कुल, कलेज, विभिन्न निकायहरूसँग हामी समुदाय जनचेतनामूलक कार्यक्रमहरू, यो जस्तै यो ड्रग्स भन्नुभयो नि तपाईँले, हरेक कुराहरू यसको लागि हामी सचेतना क्लासहरू अगाडि नियमित बढाउँछौँ। र हाम्रो मासिक रूपमा त्यो समुदाय प्रहरी साझेदारी अन्तर्गत सब विभिन्न छन्, स्थानीय तहसँग छ, कमिटी निर्माण भएको छ, टोल समितिहरू छन्, उहाँहरूसँग नियमित उसमा जान्छौँ, हामी छलफल बस्छौँ, उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ। यस नर्मल पुलिसिङ अन्तर्गत भनौँ न। अन्य अन्य हाम्रो जुन आपराधिक गतिविधि संलग्न भनौँ अपराध घट्छ नि, त्यसको अनुसन्धानहरू त एकदम निष्पक्ष रूपले एकदम वैज्ञानिक तरिकाले अगाडि बढाउँछ त्यस अनुसन्धानलाई चाहिँ। अब फरार अभियुक्तको खोजी छ, हाम्रो जुन जिल्ला अदालतबाट फैसला भएको छन् फरार अभियुक्तहरू, उनीहरूको नियमित खोजी कार्य हुन्छ। त्यसरी नै अगाडि यो योजना नै हो भनौँ न हाम्रो बनेपा प्रहरीको।
अझै होइन अरू अब त्यो भावी दिनका योजनाहरूमा चाहिँ अगाडि बढ्ने क्रममा होइन अरू अरू योजनाहरू के छन् हजुरको बताइदिनु न।
अब मेन त यो समाजमा सबैले भन्नुहुन्छ, सबैको प्रतिक्रिया हामीलाई यो स्थानीय तहसँग वडा अध्यक्षहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ केही दिन अगाडि। उहाँहरूको एउटै माग छ, लागु औषध बढ्यो समाज टोलमा, दुर्व्यसनी बढ्यो भन्ने छ। अब हामीले देखेको हाम्रो सूचनाको भनौँ न, सूचना प्राप्त अनुसार यो जुन स्कुल कलेजको विद्यार्थीहरू छन् नि आफ्नो युनिफर्ममै अनि यो चुरोटहरू खाने, गाँजा युज गर्ने, अनि अब त्यस्तै भएको अलिक बढी नै युज गर्ने त जुन ड्रग्स नै युज गर्ने भनौँ न, विभिन्न मेडिसिनहरू लगेर युज गरिरहेछन्।
हजुर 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 हजुर
अनि हाम्रो उद्देश्य के छ, हाम्रो यहाँको प्लान भने बनेपा प्रहरीको विभिन्न कलेजहरूको नजिकको हुन्छ त्यो चिया पसलहरू हुन्छ नि, खाजा पसलहरू, त्यसमा हाम्रो निगरानी हुन्छ।
हजुर हजुर हजुर
हामीले त्यस्तो देखियो भने चुरोटहरू म्याक्सिमम् युज भएको त्यसो यो निगरानी गर्छौँ र त्यस्तो भयो भने हामी तिनीहरूलाई समातेर सचेत गराउँछौँ।
हजुर हजुर हजुर
उनको अभिभावकको जिम्मा लाउने हो कि त्यो स्कुलको नजिक प्रिन्सिपललाई भन्ने हो कि हामीले यो अभियान गर्छौँ।
हजुर हजुर।
प्लस
ए भनेपछि यदि अब कुनै पनि स्कुल अथवा कलेजमा आसपासमा भएका चिया पसलहरू होइन, त्यस्तै शङ्कास्पद ठाउँहरू भनौँ न, त्यहाँबाट चाहिँ स्कुल युनिफर्ममा कसैले धुम्रपान नै गर्दैछ भने तिनीहरूलाई समातेर आवश्यक सचेत गराउने कामहरू बनेपा प्रहरीले गर्छ।
चिया पसलहरू हो, ठाउँहरू गर्दैछ एकदमै हो, गर्छौँ।
एकदमै। हजुर
त्यसका साथै अरू जोड्न चाहन्छु, जुन स्कुल बसहरू छ नि यहाँ हामीले मैले देखेँ धेरै केही दिन सरप्राइज चेक गाडी IT park गाडी पनि हामीले यो एसओएस स्कुलले नै
हजुर हजुर हजुर
केही विद्यार्थीलाई बाहिर लगिरहेको छ, छिट क्षमताभन्दा बढी भनौँ न।
हजुर हजुर
त्यहाँ हामीले ट्राफिक र हाम्रो संयुक्त चेकिङ, त्यो सरप्राइज चेकिङ हामी नियमित रूपमा गर्छौँ। यो हामीले त्यो विद्यार्थीलाई त्यहाँबाट ससम्मान भनौँ न, त्यहाँ सम्झाइ बुझाइ गरेर ओह्रालेर अनि अर्को एक्स्ट्रा बस मगाएर उनीहरूलाई विद्यार्थीलाई घर पठायो भनौँ न अभिभावक।
हजुर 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 हजुर
त्यसरी हाम्रो यो ट्राफिक प्रहरीसँग मिलेर सिभिल पुलिस र ट्राफिकको नियमित विभिन्न स्कुल बसमा चेक जाँच गर्ने र छिट क्षमता बढी विद्यार्थीलाई जसले बोकेको छ तिनीहरूलाई भनौँ न त्यो कन्ट्रोल गर्नु पऱ्यो।
हजुर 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 हजुर
हामीले जति सिट क्षमता छ त्यति नै युज गर्ने भनेर हामी आग्रह गर्छौँ।
हजुर
यो अभियान अगाडि बढाउँछौँ।
हजुर। ए भनेपछि अब त्यो स्कुलले पनि आफ्नो जिम्मेवारी भुल्नु भएन, आफ्नो सिट क्षमताभन्दा बढी विद्यार्थी राखेको छ भने अब सचेत हुनु पर्यो होइन, किनभने अहिले कानुनको दायरामा आउने चाहिँ अब छिटै आउँदैछन् भनौँ न।
हो, भएन एकदमै। हजुर,
अनि हाम्रो यो सिभिल ड्रेसमा होइन, सिभिल युनिफर्ममा पनि प्रहरीहरू खटिरहेछन् भन्ने कुराहरू पनि सुन्नमा आएको छ होइन। के बनेपा प्रहरीले गरेकै हो त यो चाहिँ यो आपराधिक क्रियाकलाप घटाउन अथवा चाहिँ नियमित रूपमा यी कार्यहरू भइरहेकै हुन् त?
हाम्रो नियमित रूपमा त हुँदैन सिभिल प्रहरी घुमा जुन छ नि नेगेटिभ वर्ड त्यो त छैन हामीसँग।
हजुर हजुर हजुर
आवश्यकता पऱ्यो भने सिभिलमा हामीले, जस्तै म पनि आफै जान सक्छु, सिभिलमा गइरहेको हुन्छु विभिन्न समयमा, मेरो अन्य स्टाफहरू भनौँ न के हुँदैन, त्यो हुँदैन हो, निश्चित एउटै व्यक्ति त्यो सिभिलमा छैन।
हजुर हजुर। ए भनेपछि कुन समयमा कहाँ कुन ठाउँमा को आइरहेछ थाहा हुँदैन। जस हजुर
आवश्यकता अनुसार हामीले जुन कुनै टोलमा गएपछि मलाई चिन्दैन नि, त्यो टोलमा म सिभिलमै जान्छु।
हजुर। ए हजुर
कुनै चिया पसल रेस्टुरेन्टतिर मलाई चिन्दैन, त्यो आपराधिक क्रियाकलाप चाहिँ म आफै सिभिलमै गएर जान्छु र त्यो निगरानी बढाउँछु भनेपछि विभिन्न भनौँ न समयअनुसार ठाउँअनुसार हामीले विभिन्न व्यक्तिहरूलाई युज गर्छौँ, हाम्रो प्रहरीलाई युज गर्छौँ, सिभिलमै युज गर्छौँ, बढिरहन्छ हो एकदमै।
हजुर हजुर हजुर। ए ए ए भनेपछि त्यसरी पनि अलिकति अनुसन्धानहरू बढिरहेछन् भइरहेछन्। हुन्छ। अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ होइन। अन्त्यमा हजुरले यो क्षेत्रका जनता अथवा यो क्षेत्रका चाहिँ प्रतिनिधि अनि यो क्षेत्रका आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ?
हामीले यो बनेपा यो इलाका प्रहरी कार्यालय हेर्ने क्षेत्रको सबैलाई, सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भनेपछि शान्ति सुरक्षा ढुक्क हुनुहोस्।
हजुर हजुर
हामीले शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन चाहन्छु यो इलाका प्रहरी कार्यालय बनेपा।
हजुर हजुर
र हामीले नियमित शान्ति सुरक्षाको लागि नियमित छ हाम्रो मोबाइल गाडी गस्ती छ, क्युआरटी छ, क्विक रेस्पोन्स टिम एउटा मोटरसाइकलहरू छ, अनि हाम्रो विभिन्न साँगा भनौँ न हाम्रो चेकपोस्ट, त्यहाँ एउटा हाम्रो नियमित ड्युटी नै छ, त्यो 24 घन्टा हुन्छ त्यहाँ।
हजुर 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 हजुर
इभन म आफै 24 घन्टा खटिएको नै हुन्छु हाम्रो अलग्गै टोली बनाएर।
हजुर हजुर
यसलाई शान्ति सुरक्षाको लागि ढुक्क हुनुहोस्, केही भए खबर गर्नुहोस्।
हजुर।
र यहाँ सेवा
किनभने अब यहाँ मोबाइल गाडी भयो होइन, अब क्विक रेस्पोन्स टिम एउटा भयो।
हो, पिकेटहरू छ, हाम्रो पिकेट ड्युटीहरू छ, जस्तै यो चारद्वार चोकमा छ, गोदाम चोकमा छ, त्यहाँ 24 घन्टा हुन्छ तिनीहरू।
हजुर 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 हजुर। अनि भनेपछि यो मोटरसाइकल पनि घुमिरहेकै हुन्छ नि सर, आफ्नो आफ्नो एरिया बनाएर आफू कुन ठाउँमा कहिले कहाँ पुग्छ थाहा हुन्न, घुमिरहेको हुन्छ।
अनि एकदमै हाम्रो घुमिरहेको हुन्छ हो। अनि नालाको त्यो पनि सिमाना हो, त्यतातिर पनि छ हाम्रो एउटा नालाले नै हेर्छ।
हजुर
उता बेथान चोकतिर छ, त्यहाँको नियमित जनशक्ति अभाव त छ नै, थोरै जनशक्ति बावजुद पनि हामीले चाहिँ म्याक्सिमम् भनौँ न पुलिसिङ काम गरिरहेछौँ।
हजुर हजुर। गरिरहनु भएको छ एकदमै। र यदि त्यस्ता कुनै आपराधिक क्रियाकलापहरू घट्न सक्ने अथवा घटिरहेको केही थाहा भयो भने इलाका प्रहरी कार्यालयलाई बनेपालाई जानकारी गराइदिनलाई चाहिँ हामी अपिल पनि गर्दछौँ।
एकदमै त्यो हामीलाई इन्फर्मेसन आओस्, हामी त्यहाँ क्विक रेस्पोन्स गर्छौँ।
हजुर
सेवा प्रवाह छिटो छरितो रूपमा यहाँबाट उपलब्ध गराउँछ हामी बनेपा प्रहरीले।
हस् हस्। हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
Thank you.
हस्। दर्शकवृन्द, एकदमै मुक्त कण्ठले बोल्न मन लागेको कुरा के हो भने बनेपाको शान्ति सुरक्षा, बनेपा प्रहरीको प्रतिबद्धता उहाँले जुन भन्नुभएको थियो एकदमै त्यो होइन सुन्दैखेरि आत्मबल बढेर आउने खालको चाहिँ एउटा बाणी पनि थियो।
भने अब उहाँहरूले जुन एउटा चाहिँ आफ्नो उद्देश्य लिनुभएको छ, आफूले एउटा मजबुत ढङ्गले आफूलाई अगाडि बढाइरहनु भएको छ, यो कार्यमा सघाउनको लागि तपाईँ हाम्रो पनि त्यति नै दायित्व हुन्छ। तपाईँ हामीले पनि आफ्नो दायित्व बिर्सिनु भएन। समाजमा शान्ति सुरक्षा कायम गर्ने काम हाम्रो हो र त्यसमा सहायता गर्ने प्रहरीले हो। प्रहरीकै काम मात्रै, प्रहरीले मात्रै सधैँ शान्ति सुरक्षा गर्न सक्दैन। यदि तपाईँ हामीले चाहिँ आपराधिक क्रियाकलापमा संलग्न भएनौँ भने हामीलाई प्रहरीको आवश्यकतै पर्दैन। दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिनलाई नबिर्सिनु होला। हजुरहरूको सल्लाह सुझाव नै हाम्रो मार्गनिर्देशन चाहिँ हो। हामीलाई मार्गदर्शन गर्ने एउटा चाहिँ हाम्रो बाटो भनेको हजुरहरूको सल्लाह सुझाव हो। यसको हामी निरन्तर प्रतीक्षामा रहनेछौँ भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। प्राविधिक साथीमा, प्राविधिक टिममा जेन श्रेष्ठलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट पनि म रोहित दङ्गाल बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।